नलाग्ने रहेछ। हेलो।
अरे काँडैले मलाई छसै छस।
भरत ताल होइन रे गाइस, गन्दा ताल हो रे त्यो, फोहोर ताल। अब इधर से किधर जाए भाइ? सिधा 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 जाने, हामी सिधा मान्छे छौँ, हामी सिधा जान्छौँ, हामी बाङ्गो टेढो घुम्दैन। अब इधर से किधर जाएगा त? पीछे जाएगा, कति से क्यों जाएगा बेकार में? रास्ता छोडो भाइ, रास्ता। ए, एउटा बहिनी पो रहेछ यार भाइ भनेको त। अब नउडाइदिउँ, अघि थोरै उडाइदियो गाइस यार, कराइरहेको थियो। आजको भिडियो चाहिँ गाइस म एकदम पुरै माछा पोखरीको ठाउँबाट स्टार्ट गर्दैछु है। आज हामी जाँदैछौँ होइन सबैजना मिलेर भरतताल। त्यसपछि अब त्यहाँ गएर हेरौँ कस्तो हुन्छ है, कस्तो छ ठाउँ। नानी कहाँ। Bye bye. त्यो अगाडि देखाउनु, यो चाहिँ रेलमार्गको बाटो चाहिँ यो हो गाइस होइन। अब पूर्व पश्चिम रेलमार्ग भनेको चाहिँ यही हो भन्दै गरेको। अब बनेर भ्याउनु चाहिँ कहिले हो थाहा छैन। अब 8 वर्षदेखि एउटा पुल बनाएको छैन त मेन हाइवेमा त, अब यो त बन्ने त झन् कहिले हो, तर सोचे भन्दा पनि चाँडो चाहिँ भएको छ है पहिलाभन्दा चाहिँ यो काम चाहिँ। पहिला उहाँ अगाडि रुख थियो क्या एउटा। सो गाइस यही हो रेलमार्ग चाहिँ, यही बाटो बन्ने हो है। अगाडि बाटो छ कि छैन त? अब पुल त छ क्या अरे, पुल क्रस गरेर अगाडि निस्किने ठाउँ छ कि छैन? यो गइदिउँ होइन, नभए त फर्किनु है। होइन, तल झारिदिउँ क्या सिधै, नझारिदिउँ है। छैन क्या हो यार, छैन
बाटो।
छैन। न पुल चाहिँ बना, साइकल के हिँडिरहेको त होइन र?
बन्द छ।
त्यो त छैन नि, उक्लिने ठाउँ छैन नि होइन। साइकल त बोकेर लान मिल्यो नि त, बाइक त मिलेन।
त्यही त। बाइक मिलेन।
बाइक त सानो भए त मिल्थ्यो, ठुलो छ गाह्रो छ। यहाँ जाने सिधै बाटो छैन गएको त गाई छैन। त्यहाँ पुल फेरि त्यो कम्प्लिट पुल चाहिँ कम्प्लिट भएको रहेछ, तर उक्लिने ठाउँै नरहेछ के। टाढैबाट देखियो नि त, अनि त्यो भएर फर्किदियौँ हामी होइन। अब यो भित्र गाउँबाट छिराएको छौँ है, अब थाहा छैन। अब छोराको मामा घर, मेरो ससुराली,
अरे कहना क्या चाहते हो?
अब दुईजना थाहा छैन बाटो चाहिँ फेरि हामीलाई है, हामी नयाँ मान्छे जस्तो हो। इधर से किधर जाएगा? खोला में जाएगा, इधर से नहीं जाएगा वो रास्ता, सीधै जाएगा हामी। अब फिर आ गया कच्चा रास्ता आ गया भाई, कच्चा रास्ता। ये तराई में यही होता है भाई। हाम्रोतिर पुरा हेऱ्यो गल्ली गल्ली पिच कसम यार, मान्छेको घरमा जाने बाटो पनि पुरा मोजाको टायर बिछाइदिएछ, पुरा पिच गल्ली गल्ली पिच छ। ए हे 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 हो, यो हो नि बाटो त, यस्तो बाटो मजा आउँछ गाइज। फेरि त्यो तराईमा चाहिँ विकास भएको छैन कि, बाटोको विकास चाहिँ छैन कि। त्यो जहाँसम्म लाग्यो यो मलाई एकैचोटि चपुर कटेर त पुल छ नि, हो त्यो पुलको छेउमा निस्किन्छ जस्तो लाग्यो कि। त्यो जुनहरू पर्थ्यो नि बोर्डिङ, त्यो बोर्डिङ कटेर निस्किन्छ जस्तो लाग्यो कि। अब इधर से किधर जाए भाइ? सिधा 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 जाने, हामी सिधा मान्छे छु, हामी सिधा जान्छौँ, हामी बाङ्गोटेर घुम्दैन। अब इधर से किधर जाएगा त? पीछे जाएगा, कति से क्यों जाएगा बेकार में? रास्ता छोडो भाइ, रास्ता। ए एउटा बहिनी पो रहेछ यार भाइ भनेको त। हाइवे त आइहाल्यो नि। ए यो त त्यो के अरे नहर, त्यो के अरे त्यो यता त्यो चप्रोड झरेर आउने नहर होइन यो त। यति गहिरो रहेछ नि त यहाँ त, त्यहाँ त गहिरो देखिन्न त यार। ए यहाँ आर्मी आइपुग्यो डाइरेक्ट। ल आर्मीको जस्तो लाग्छ कि अरे होइन, हेडक्वार्टर श्री वीरदल ग्राउन्ड रहेछ नि त। ल गाइज हाइवे आइपुग्यो है। सो गाइज अहिले हामी हाइवे निस्क्यौँ होइन। ट्राफिक प्रहरीको रहर दुर्घटना रहित सहर रे गाइज। सो गाइज अहिले चाहिँ हामी यहाँ बागमती आइपुग्यौँ है। बागमती पुल भनेर तपाईँ अगाडि देख्न सक्नुहुन्छ बोर्ड होइन। त अस्ति नै गाडी यहाँ हाल्दाखेरि न माथि आउनु न तल बनाइदिएर यार, अहिले बरु ठिक भएर रहेछ। यो साइडमा देख्न सक्नुहुन्छ पुरा ऊ ड्याम त्यहाँ छ होइन, बागमतीको ड्याम चाहिँ सर्लक्क। यो भ्यू चाहिँ दामी छ यहाँको। यहाँ रोक्यौँ एकछिन होइन, यहाँ रोक्यौँ, उनीहरूलाई अलिकति अब सिधामा रोकौँ है, सँगै जाने यहाँबाट चाहिँ। भा काली माताको डेन्जर मन्दिर रहेछ त। आइहाल्यो होइन। सो गाइज आइपुग्यो भरतताल कृत्रिम। जिपलाइन रहेछ नि त, जिपलाइन पनि रहेछ नि त। बाइक चाहिँ कहाँसम्म लान पाउने हो? एक यता घुम्न पाइन्छ जस्तो छ बाइकमा, एक राउन्ड घुमेर आइदिउँ है। एक राउन्ड फनक्कै घुमेर आइदिउँ न होइन। ल गाइज यो भरतताल चाहिँ है। जामा फेरि यस्तो यो टिकटक बनाउनेको कहाँ छ त खै त। ल हेर्नुहोस् गाइज केबी बाको रेली आयो यी। ल हौ यता पनि रहेछ घोडा चाहिँ।
कहाँ छ त खै त, फेरि अटो निकाल्ने होला यार, फेरि अटो निकाल्ने होला, फेरि हटाउनु पर्छ, तनाव हुन्छ, अटोवाला तनाव हुन्छ। सो गाइज अब चाहिँ अब हामी चाहिँ ट्याक्क अब यहाँ 5 वर्षदेखि मुनिको लाग्ने रहेछ पैसा चाहिँ है, 5 वर्षदेखि माथिको त नलाग्ने रहेछ। हेलो
परेली काँडैले मलाई चसाइ चसाइ।
चिन्नु हो के तपाईँलाई त हौ?
सब्सक्राइबर होला नि त। कति नम्बर भने हो हाम्रो? कति नम्बर हो हाम्रो बोर्ड?
10 number board.
ल दादा लाइन्छ कि दादा लाइन्छ सबलाई। कस्तो लागिरह?
बेहाल राम्रै। यो खोल्नुपर्छ।
पर्दैन, लाइन हुन्छ।
बिस्तारै पर्दैन।
ब्रदर हेलमेट चाहिँ काउन्टरमा दिएर आयो भन्न, दिएर हुन्छ।
लास्टकोहरू चाहिँ अलिक कम हेर्ने रहेछन् क्या।
होइन त्यही लगाएर छोडिदिउँ न।
त्यो मान्छेको चाप चाहिँ लास्ट हुन्छ गाई यहाँ चाहिँ है। ए दिदीहरूलाई ज्याकेट लाउँदैछन् ट्याक्क लाएर।
Hello guys. Hello guys. Hello. Hello. पर्छ पर्छ त्यो सानो बहिनीले त लाखा हेर्नु।
ल यसमा त अब म चाहिँ नलाउने, म चाहिँ रिजाइन हो क्या।
ल क्यामराम्यान ल यतै हो।
नलाए पनि होइन, पौडी जस्तो जग्गामा त म पौडी खेल्नु पारी तरिदिन्थेँ है, तर के गर्नु नियमले लाउनु पऱ्यो, नत्र म तरिदिन्थेँ। अब त हामी नारायण तर्नेलाई नारायण त तरिदिन्छ, हामी बागमती तरिदिन्छु। यो त के हो र?
यो सानो थियो नि। कुन चाहिँ नम्बर हो?
10 नम्बर हो हाम्रो, हाम्रो 10 नम्बर हो अरे कि।
कान्छी राम्रोसँग है हामीलाई यसलाई गाह्रो भयो नि। अँ
कहाँ?
बिस्तारै बिस्तारै बिस्तारै
अँ यता दिदी जाउँ त।
बिस्तारै बिस्तारै।
गाई अब चाहिँ हामी बोट चढ्न लाग्यौँ होइन।
हिँड्नु अघि
म त किन लड्छु र, हिँड्नु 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 हिँड्नु।
होइन हिँड्नु न है हल्लिएर
अझ हल्लाइदिउँ
आउँदै हुन्छ छिटो नि त भेना छिटो त भयो नि त।
कि मैले हिँड्यौँ?
बसिहाल्नु न भेना।
ल 10 नम्बर जाउँ। ल कता हो? गर्मी भयो, चाँडो आउनु।
बोले है यहाँ त कोही जग्गा लानु पऱ्यो रोएर जाने हो।
जाने तिमी आऊ न।
भाइ हेरे भाइ यही छ।
ल हाम्रो पाइलट साहब। ल गाइज स्टार्ट भयो है त। के विभागको पानी जहाज स्टार्ट भयो? के विभागले पानी जहाज ल्याउँछु भन्थ्यो, अब यही हो पानी जहाज के विभागको।
समातिहाल्छु बाबु, भोलि हाल्दै सौरभ आचेर राम्रोसँग त है।
ल उड्यो गाइज, के विभागको जहाज उड्यो। ल आइयो गाइज, ल्यान्डिङ आइयो। पैसा सिद्धियो, 300 भ्याइयो, 300 रुपियाँ सिद्धियो गाइज, 300 रुपियाँ सिद्धियो। ल 300को राइड सिद्धियो। ल गर्मी भयो गाइज, लास्ट गर्मी भयो। त्यो ज्याकेट चाहिँ खोल्नु पऱ्यो, भएन। ब्यागतिर बोक्नै पऱ्यो क्या, गाह्रै छ। उता जुस खानु लाग्यो, केम्का हाले हुन्छ। ऊँट खाली भयो लिएर हिँड्नुहोस् दाइ, खाली नै हामी चढ्दैन, हामी चढेर आइसकेको ऊँट। ल गाइज के विभागको ट्रेन आयो। ल
A few moments later.
ल गाइस, यहाँबाट हामी निस्क्यौँ अब चाहिँ बाबु सर सर लाएर। अहिले 4 बजेर 22 मिनट गएको छ है। अनि हामी सिधै आएको थियौँ होइन, अब हामी यताबाट जान्छौँ आज चाहिँ। पुल त्योभन्दा यो लामो छ क्या यार है, त्योभन्दा यो लामो रहेछ पुल जस्तो लाग्यो।
लामो छ होला यो।
तर क्यामेरा गर्दाखेरि त्यो साइडको बिच काटेन नि त। बल्ल मैले खोजे जस्तो बाटो भेटेँ गाइस, यस्तो बाटो मजा लाग्छ कि मलाई फेरि। हामी चाहिँ अहिले भरताल घुमेर भ्याइयो, त्यसपछि अब हामी अब लाग्दैछौँ फेरि ससुरालीतिरै। बाबु छोरा च्याट्ट लाएर खाजा खाइयो। अनि अब यहाँबाट सर किन कति हिँड्नु पिचबाट भनेर अनि अफरोडतिरबाट हिँडेको कि अझै भनौँ न अब रेल बन्ने, रेल हिँड्ने बाटो हो यो, भविष्यमा रेल हिँड्ने बाटो हो यो चाहिँ। अहिले चाहिँ अब बाटो बनाए मात्रै, अब कहिलेबाट कुद्छ रेल त थाहा छैन। अब कुद्ला हाम्रो छोराहरूको पालामा चाहिँ, हाम्रो पालामा त्यस्तै होला। यस्तोमा चाहिँ फेरि यस्तो एक साइड तानिदिन्छ कि गिटीले चाहिँ एकतिर तानिदिन्छ कि गाइस। मसिनो गिटी छ नि त, च्यापे छैन, अनि एक एकतिर तानिदिने कि चक्का चाहिँ। अनि यो बाटो बाइक त्यति नहिँदो रहेछ, बाइक गाडीहरू नहिँड्ने, भर्खरको नयाँ ट्र्याक हो यो चाहिँ। होला होला, यत्तिकै बाटो भए त हामीलाई भइहाल्यो नि। अहिलेको आउँदाखेरि जस्तो पुल नपरोस् होइन, त्यो भने तनाव हुन्छ, फेरि वहीँ फर्किनुपर्छ। अनि तर त्यहाँ भन्दाखेरि उनीहरूले बाटो छ, गाउँमा निस्किन मिल्ने बाटो छ भन्थ्यो क्या अरे होइन, छ छ। ए यता झन् दामी रहेछ ल। ए यहाँसम्म चाहिँ च्यापेर भ्याएछ रोलरले, उता च्याप्नु बाँकी रहेछ कि। यता त दनाउन रहेछ गाइस, बाटै छैन कि जस्तो लागिरहेको कि। ल गाइस जङ्गल सिद्धियो, गाउँ त आइपुग्यो, अब पुलमा चाहिँ बाटो छ कि छैन फेरि छ होला। तराईमा चाहिँ हो कि बाख्रा र दाउरा बोकेको चाहिँ खुब देख्न पाइन्छ तराईमा चाहिँ। यो त त्यही खोला होइन र, त्यो चपुर हुँदा यतापट्टि खोला कहाँ छ पुल? खोइ त नि त्यो पुल उहाँ रहेछ। ओ कहाँ हो, कहाँ हो पुल त यार, हामी त धेरै तलबाट आएर रहेछ नि।
अगाडि बाटो छ कि छैन?
होइन नभए तिनीहरू कहाँ जान्छ नि, उक्लिने टेन्सन हो त। अघि नै जस्तो बाटो भयो भने झार्न भयो भने त म उडा झारिदिइहाल्छु नि त्यसो भए म त। उक्लिनलाई पो गाह्रो भयो, झार्नलाई के गाह्रो भयो र। ल हेर्नुहोस् गाइजी, बाख्रा हेर्नु न, जङ्गल चरेर पुरा ड्याम्म भएर आएको। यो बाख्रा पनि नियम पुरो हिँड्दो रहेछ, आफ्नो ठाउँबाट आफ्नो साइडबाट हिँडे छन्। त्यो त अघि हामी आएर त्यहाँबाट फर्किया त हो नि, अघि यहीँबाट फर्किया त हो नि अघि हामी। झर्ने ठाउँ छैन, अब कहाँ जाने त, अब तनाव भयो नि त। अब यहाँबाट कस्तो छ? वहीँबाट रस्ता पो यताबाट छ अरे। झर्छ तिमी, झर्छौ ल, तिमी झर, सिङ्गल झारिदिन्छु म त।
हामी त डाइरेक्ट घरतिर पुग्ला जस्तो छ।
हामी त घरै पुगिन्छ क्या हो।
अँ, हामी त्यो बाटो गयो भने त नि चौर निस्क्यो भने त त्यो चौरीतिर निस्किन्छ जस्तो लाग्यो के, चौरीमा के। सही बाटो आएछ नि त, सर्टकट। तिनीहरू नभइदिए हामी फर्किन्थ्यो कि है। हो नि त नि, आइपुग्यो चौरी त। अब त बाटो त धेरै सर्टकट रहेछ बाटो त यार, एकैछिनमा। तर बाटो कति सानो हो, अनि यस्तो बाटोमा अनि कार लिएर आउने मान्छे बेकुफ भयो भने त म अनि पागल होइन म अनि ट्याक्कै यहीँनिर भेटेको कि पुलिसले फेरि। भरत ताल होइन रे गाइस, गन्दा ताल हो अरे त्यो, फोहोर ताल। फोहोरै फोहोर मात्रै छ त, हुन नि हो, हुन नि हो कि फोहोरै फोहोर मात्रै छ त यार, केही छैन त कतिलो पनि। होइन, यति नजिक बाटो रहेछ नि यो जङ्गल बाटो त। अँ, यहीँ डाइरेक्ट यहीँ खोला निस्किने रहेछ त। होइन, हामी त फेरि रोक्यौँ नि त, धेरै बेर बस्यौँ नि त हामी त। अँ, जङ्गल जङ्गल।